Good morning everyone, welcome to my vlog. आज चाहिँ मेरो स्कुल छुट्टी थियो, त्यही भएर चाहिँ म लेट उठेको। अनि खानासाना पकाएर लुगा धुन नुहाउन म चाहिँ हिँडेँ ल। त्यसपछि नुहाउन गएँ, नुहाउन गइसके पनि चाहिँ नुहाइसकेर आइसकेँ। आएर एकदम जाडो थियो हिजोभन्दा आज चाहिँ एकदम चिसो सिरसिर सिरसिर हावा थियो my husband. अनि एकदम जाडो थियो। अनि आज चाहिँ हाम्रो मिलन चोक जाने प्लान थियो। अनि मिलन चोक गएर चाहिँ गयौँ, खानासाना खाएर चाहिँ 4:30 बजी, 4:30 बजीतिर मिलन चोक गयौँ। अनि साँझतिर मिलन चोक गएर अनि किटक्याट खाँदै, उहाँले मलाई किटक्याट किनिदिनु भएको थियो। किटक्याट खाँदै पुरा बच्चा पारामा टुई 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 पनि हिँडिरहेको छु, उहाँलाई पनि मैले देखाएँ। अनि त्यसपछि हामी चौरा पुग्यौँ है, चौरा धनगढीको चौरा पुग्यौँ। त्यहाँ एटिएम पैसा निकाल्नु गएको थियो, एउटा लेडी हुनुहुन्थ्यो। अनि त्यही भएर हामीले बाहिर वेट गऱ्यौँ। त्यसपछि हाम्रो पालो आयो। हाम्रो पालो आइसकेपछि एटिएममा पुरा अड्किरहेको, एटिएम नै नलिरहेको। अनि त्यसपछि बल्ल बल्ल एटिएम घुसाउनु भयो उहाँले, अनि पैसा निकाल्नु भयो। त्यसपछि हामी मिलन चोक जाँदैछौँ। यो चाहिँ हाम्रो चौरा, यो चाहिँ मिलन चोक गइरहेको छौँ हामी। एकदम चिसो भए पनि दामी थियो है, बाहिरको भ्यू चाहिँ एकदम राम्रो रमाइलो टाइपको थियो। अनि बाहिर सेल पनि लागेको थियो। हामी पुग्यौँ मिलन चोकको सब्जी मन्डी। अनि सब्जी मन्डीमा चाहिँ कति राम्रो राम्रो सानो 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 भाँडाहरू कति राम्रो राम्रो थियो। यहाँ चाहिँ लुगाहरू पनि एकदम सस्तो सस्तो मिल्छ, तरकारी पनि एकदम फ्रेस फ्रेस मिल्छ है साथीहरू, हजुरहरू पनि आउनु होला। अनि हेर्नु न तरकारी कति फ्रेस फ्रेस छ। अनि उहाँलाई चाहिँ आज पपलेट भन्ने माछा खाने मन थियो, त्यही भएर हामी स्पेसल त्यसैको लागि गएको थियौँ यहाँ चाहिँ। तर सबै पसलहरूमा सोध्नुभयो, पपलेट माछा कहीँ पनि थिएन। एक एक गरी सबैमा सोध्दै हुनुहुन्छ, तर कहीँ पाउनु भएको थिएन। अनि त्यसपछि हामीले चाहिँ कहीँ नपाएर हेर्नु न कति क्युट क्युट माछाहरू छन्, वा हेर्छु नि कति राम्रो माछाहरू छन्। अनि कहीँ नपाएर एक ठाउँमा चाहिँ लास्टमा केही नपाएर रहु सायद रहु माछा लिएर आउनुभयो उहाँले। त्यसपछि हामी घरतिर फर्क्यौँ। अनि उता एउटा मार्टमा गयौँ, सधैँ हामी सामान त्यहीबाट नै ल्याउँछौँ यहाँबाट। अनि मार्टमा गयौँ, मार्टमा गएर हामीले केही सामान किन्नु थियो, सामान लिएर आयौँ। त्यसपछि घर आयौँ। घर आएर उहाँलाई चाहिँ खानासाना पकाउनु एकदम राम्रो लाग्छ, प्रायः सबै काम उहाँले नै गर्नुहुन्छ, मैले चाहिँ खासै गर्दैन। अनि उहाँले चाहिँ खानासाना पकाउनु भयो। अनि पुरा त्यो माछा मसलाहरू मिक्स गर्दै हुनुहुन्थ्यो। अनि माछाको लागि यो मसला रेडी भयो। त्यसपछि चाहिँ माछा रेडी भयो, दाल पनि रेडी भइरहेको छ। अनि त्यसपछि भात पनि उहाँले बिसाल्नुहुन्छ, माछा रेडी भयो, भात बिसाल्नुहुन्छ। मलाई यस्तो यस्तो काम गर्दा धेरै मनपर्छ, मैले प्रायः गर्दैन है यस्तो कामहरू, मतलब यस्तो भन्नाले प्रायः धेरै काम उहाँले नै गर्नुहुन्छ, मभन्दा धेरै काम गर्नुहुन्छ। अनि नाइट केयर चाहिँ उहाँले फेसमा चाहिँ सिरम लगाइस्यो। अनि तिमी पनि लगाऊ भन्छ मलाई उहाँले, मैले पनि लगाएँ सिरम अलिअलि। अनि त्यसपछि अलिअलि मले। अनि त्यसपछि चाहिँ हातमा पनि अलिअलि भ्यासलिन लगाउँछु मैले, हातमा पनि भ्यासलिन लगाएँ। अब चाहिँ म गएँ ल सुत्न। Bye bye, good night. धेरै चिसो छ, आफ्नो सबैजनाले आफ्नो केयर गर्नु होला। Bye, good night, see you my next vlog.